निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
पुलिसहरूले चाहिँ आएर किसानहरूको आन्दोलनमाथि घेरा हालेर आक्रमण सुरु गरे। तपाईहरुलाई थाहा छ त्यतिखेरको गीत पछि चाहिँ यहाँ हामीले एउटा चाहिँ ठुलो किसान सभा गरेका थियौँ। बारा पर्सा रौतहटका थुप्रै किसान आन्दोलनका अगुवाहरूलाई सम्मान गरेका थियौँ। त्यो सम्मान समारोहमा यहाँका किसान नेताहरूले गाउनुभयो र उहाँहरूले भन्नुभएको थियो, मैले त अलिकति सुन्छु, मलाई गीतको चाहिँ लय आउँदैन, तर त्यतिखेरको गीत एउटा चर्चित थियो किसान आन्दोलन पछिको, गोली खुब चलाया सुब्बा थानेदार ने, गढ़हल के मजार में न नरही के बजार में न, जनता हाय हाय चिल्लाती सुब्बा थी गोली बरसाती, जनता हाय हाय चिल्लाती सुब्बा थी गोली बरसाती, नरही के बजार में न तियर के धार में न, मारी गैले मुखलाल कुमार, मारी गैले मुखलाल कुमार, उडाई गैले कमरेड सिदार, गढ़हल के मजार में न तियर के धार में न। यसरी तियरको धारमा, गढ़हलको बजारमा, नरहीको मजारमा यहाँ मुखलाल महतो र कमरेड सिदारलाई तत्कालीन प्रतिक्रियावादी सरकारले छातीमा गोली हानेर हत्या गरेको थियो अनि त्यसपछि शहीद बनाएको थियो। त्यही शहीदलाई हामी सम्मान गर्नको निम्ति आज यो कार्यक्रम गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, यहाँ मान्छेहरूले भन्ने गर्छन्, अहिले केही मधेसी पार्टीहरू खुलेका छन्, केहीलाई आफूलाई फोरम भन्छन्, केहीले राजपा भन्छन्, अनि हामी मधेसका निम्ति आवाज उठाउने हामी नै हौ भन्छन्, अरू कोही छैन भन्छन्। तर यो कम्युनिस्ट पार्टी आज होइन, 2006 सालमा बनेको हो। 2008 सालमा यहाँ किसान आन्दोलन भएको थियो। त्यो 8 सालदेखि 11 सालमै यो मधेसका जनताको हितको निम्ति, मधेसका जनताको अधिकारका निम्ति, मधेसका जनताको स्वाभिमानका निम्ति कसैले आवाज उठायो भने अखिल नेपाल किसान संघले उठायो, नेपाल कम्युनिस्ट पार्टीले उठायो, अनि त्यही आवाजको परिणाम आज हामी सङ्गठित भएका छौँ, गणतन्त्रमा आएका छौँ, हामीले लोकतन्त्र प्राप्त गरेका छौँ। अरूले दावा गर्ने धेरै पछिका कुरा हुन्। 62 63 पछि आउनेहरूले 2011 सालमा शहादत प्राप्त गर्ने मुखलाल महतोलाई च्यालेन्ज गर्न सुहाउँदैन। त्यसैले यो देशको कम्युनिस्ट आन्दोलनको मात्र होइन, यो देशको मधेस आन्दोलनको, मधेसका गरिब जनताको आन्दोलनको, किसान जनताको आन्दोलनको आवाज उठाउने पहिलो हिरो कोही थियो भने त्यो मुखलाल महतो थियो। त्यसैले हामीले मुखलाल महतोलाई सम्मान गरिरहेका छौँ, आदर गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, मैले यहाँ धेरै कुरा भन्नु छैन, थुप्रै साथीहरू हुनुहुन्छ। वास्तवमा मुखलाल स्मृति प्रतिष्ठान 49-50 सालमा गठन भएर हामीले यहाँ बारा पर्साका थुप्रै किसानहरू आन्दोलनकारीहरूलाई सम्मान गर्यौँ। हामीले मुखलालको शालिग बनायौँ। मुखलालको शालिग बनाउने बेलामा उहाँको फोटो थिएन, उहाँलाई देख्ने केही मान्छेहरू मात्रै थिए। देख्ने मान्छेहरूको कुराको आधारमा उहाँको भाइलाई हेरेर हामीले त्यो शालिग बनाएका छौँ। धेरैले एकदम राम्रो बनेको छ भन्नुभएको छ, तैपनि केही नमिलेको होला। अहिले हामी मुखलालको नाममा रेडियो चलाइरहेका छौँ, मुखलालको नाममा हामीले बकुलरको बाटोलाई नामाकरण गरेका छौँ। शहीद मुखलालको सम्मानमा हामीले धेरै काम गर्ने कोसिस गरेका छौँ। तर अहिलेसम्म पनि राज्यले मुखलाललाई शहीद घोषणा गरेका छैन। मैले हाम्रो देशको चाहिँ नेतृत्वमा हाम्रो पार्टी पुग्दाखेरि पनि धेरै अनुरोध गरेँ, आग्रह गरेँ, तर अहिलेसम्म धेरै शहीद घोषणा भए। शहीद मुखलाल महतोलाई हामीले राष्ट्रिय शहीदको रूपमा घोषणा गर्न सकेका छैनौँ। मैले यहाँ भन्नै पर्छ, मुखलाल महतो यो किसान आन्दोलनको मात्र शहीद होइन। 1995मा गङ्गालाल शहीद हुनुभयो, उहाँलाई वामपन्थी शहीद भन्छौँ। उहाँ कम्युनिस्ट पार्टीको शहीद हुनुहुन्थ्यो भनौँ भने त्यतिखेर कम्युनिस्ट पार्टी गठन भएकै थिएन। 2008 सालमा चिनिया काजी शहीद हुनुभयो, उहाँलाई हामी वामपन्थी शहीद भन्छौँ। उहाँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको नेता हुनुहुन्थ्यो, त्यसैले शहादत प्राप्त गर्नुभयो। मैले त्यतिखेर खोज्दाखेरि सुन्दाखेरि उहाँ पनि पार्टी सदस्य हुनुहुन्थ्यो। तर 2011 सालमा मुखलाल महतो शहीद हुनुभयो। उहाँ त्यतिखेरको किसान सङ्घको जिल्ला सदस्य हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो। यस कारणले मुखलाल महतो यो देशकै कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको आन्दोलनमा शहीद हुने पहिलो व्यक्तित्व हो। त्यो आधारमा पनि मुखलाल महतोलाई सम्मान गर्नुपर्छ, उहाँलाई राज्यले सम्मान गर्नुपर्छ र शहीद घोषणा गर्नुपर्छ भन्ने कुरा राख्दै।
मैले केही समय बढी लिएन होला, यसको निम्ति क्षमा चाहन्छु। र शहीद मुखलाल महतोको गरिमा र महत्व यतिले मात्रै पुग्दैन, उहाँको मुभमेन्टको धेरै आयामहरू छन्, ती सबै आयामको बारेमा हामी पछि छलफल गरौँला। यसका निम्ति मलाई चाहिँ मुखलाल स्मृति प्रतिष्ठानको तर्फबाट शहीद मुखलालका बारेमा केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद। सह आयोजकको रूपमा म आफूलाई पनि साधुवाद, धन्यवाद, नमस्कार।